अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदमा पेश गर्नुभएको आर्थिक वर्ष २०७६-७७ को बजेट कार्यान्वयन सरकारका लागि ठूलो चुनौती रहेको प्रतिपक्षी सांसदहरूले बताएका छन्। सरकारले बजेट मार्फत जनतालाई आश्वासन बाँडे पनि राजस्व वृद्धि गराउने कुनै माध्यम नदेखिएको सांसदहरूको भनाइ छ। चालु खर्च 20% बढे पनि पुँजीगत खर्च भने बढ्न नसकेको उनीहरूको दावी छ।
मूलत परिवर्तन गर्ने, आधारैलाई परिवर्तन गर्ने खालका कुनै पनि कार्यक्रम ल्याउनुपर्छ भन्ने सोच रहेन।
जुन चालु खर्चमा जाने जुन परिपाटी हो, त्यसमा एउटा क्रिटिकल डिपार्चर गर्नु चाहिँ नि सबभन्दा ठुलो आजको आवश्यकता हो। मलाई लाग्छ कि यो बजेटले पनि त्यो दृष्टिकोणको बारेमा कुरा गरेको छ। अब व्यवहारमा त्यो कतिको उतार्न सकिन्छ। यो पालि पनि 44% भन्दा बढ्ता विकास खर्चमा चाहिँ आफू विनियोजित रकम खर्च गर्न सकिएन।
सरकारले ल्याएको 15 खर्ब 32 अर्बको बजेट कार्यान्वयनको आधार नदेखिएको सांसदहरूले बताएका हुन्। यो वर्ष विदेशी अनुदान र ऋण ल्याउने प्रष्ट आधार नदेखिएकोले सरकारको समृद्धि सपना मात्रै हुने उनीहरूको भनाइ छ। साथै बजेटले उत्पादनमूलक क्षेत्रमा जोड नदिएको प्रतिपक्षीहरूले बताएका छन्।
त जनताको जीवन स्तर जुन छ नि, देशको अर्थतन्त्रलाई बलियो बनाउनेको लागि सिँचाइमा हेन पर्याप्त बजेट छैन, नदी नियन्त्रणको बजेट छैन, चुरे संरक्षणको लागि उपयुक्त बजेट छैन। जुन तराई मधेसको बजेट जनसङ्ख्याको आधारमा र तराई मधेसलाई समृद्धि गर्ने सवालमा त बजेट कहाँ बोलेको छ र, के छ त्यो बजेटमा?
जनताको जीवनस्तर उकास्ने, चुरे संरक्षणका लागि ठोस योजना बनाउने र तराई मधेसको समृद्धिका लागि सोचे जस्तो बजेट नआएको अधिकांशको तर्क छ। क्यामेरामा विपिन श्रीवास्तव र जेपी श्रेष्ठका साथ कान्ति नेउपाने।